सत्यको दीप। पहिलेको कुरा हो जब देवता र मानिस बीचको सम्बन्ध अझै नजिक थियो। मानिसहरू धर्म, न्याय र कर्तव्यका लागि बाँच्थे। हिमालयको फेदमा एउटा गाउँ थियो, सत्यलोक। त्यो राज्य संसारकै सबैभन्दा शान्त र समृद्ध राज्य मानिन्थ्यो। त्यहाँका राजा जनमेय धर्मपरायण, न्यायप्रिय र दयालु थिए। उनी भन्थे, राज्य केवल शक्तिले होइन, सत्य र न्यायले टिक्छ। राजधानीको बीचमा एउटा विशाल मन्दिर थियो, जहाँ प्रत्येक बिहान सूर्य उदाउँदा हजारौं मानिसहरू सत्यवद धर्मचर भन्दै प्रार्थना गर्थे। जनताका अनुहारमा सन्तुष्टि थियो। बुढाबुढी सन्तोषका साथ बस्थे र बालबालिकाले खेल्दै सिक्थे, सत्यले नै मुक्ति दिन्छ। तर सत्यलोकमा पनि अँध्यारो प्रवेश गर्न ढिलो भएन। राज्यमा एउटा चतुर तर लोभी व्यक्ति प्रवेश गर्यो, कालीनाथ। ऊ बाहिरबाट धर्मको खोल ओढ्थ्यो, तर उसको मन शक्ति र धनको तृष्णा बलिरहेको थियो। उसले राजाको विश्वास जित्नको लागि सधैँ मिठा कुरा बोल्थ्यो, झुटो मुस्कान गर्थ्यो र सबैको अगाडि भक्ति प्रदर्शन गर्थ्यो। एक दिन दरबारमा उसले भन्यो, महाराज, राज्यको धन घट्दैछ। यदि म केही नीति परिवर्तन गर्न पाएँ भने राज्यलाई अझ शक्तिशाली बनाइदिन सक्छु। राजाले उसलाई विश्वास गरे। कालीनाथले कर सङ्कलनको जिम्मा लिए र त्यसै दिनदेखि राज्यमा अन्यायको सुरुवात भयो। कालीनाथका मान्छेहरू गाउँ गाउँमा पुगे। जो गरिब किसान कर तिर्न नसक्ने थिएनन्, तिनीहरूको खेत कब्जा हुन्थ्यो। जो सत्य बोल्थे उनीमाथि झुटो आरोप लगाइयो। धनी र चापलुसी गर्नेहरूलाई सम्मान, गरिब र सत्य बोल्नेहरूलाई अपमान। सत्यलोक बिस्तारै असत्यलोक बन्न थाल्यो। मानिसहरूको अनुहारमा डर थियो। मन्दिरहरूमा प्रार्थना गर्दै गइरहेको थियो। राजा जनमेयले यो परिवर्तन महसुस गरे पनि कालीनाथको मिठा बोलीमा फेरि पनि फसिरहे। राज्यको बाहिर एउटा वन थियो, जहाँ एक ज्ञानी सन्त ऋषि सोमित बस्दथे। उनी धर्म, सत्य र आत्मबलका प्रतीक थिए। गाउँका केही युवाहरू र वृद्धहरू उनीसँग सहायता माग्न गए। उनीहरूले भने, गुरुदेव, हाम्रो राजा भ्रममा परेका छन्, अन्याय बढेको छ र सत्य बोल्नेहरूको आवाज दबाइन्छ। ऋषिले आँखा बन्द गरेर ध्यान गरे। केही बेरपछि उनले भने, असत्यको साम्राज्य धेरै टिक्दैन, तर सत्यलाई पुनः जगाउन कुनै बाहिर शक्ति होइन, जनताको आत्मबल चाहिन्छ। त्यसपछि उनी एउटा सानो माटोको दीप बालेर युवाहरूलाई दिए र भने, यो सत्यको दीप हो। जहाँ मन शुद्ध छ त्यहाँ यो उज्यालो बल्छ। जहाँ लोभ, डर र स्वार्थ छ त्यहाँ यो बल्दैन। जाओ र हेर, अझै कतिका हृदयमा उज्यालो बाँकी छ। युवाहरू त्यो दीप लिएर राज्यका विभिन्न भागमा गए। पहिलो गाउँमा गएर दीप बाल्न खोजे, तर बल्दैन। त्यहाँका मानिसहरू लोभी र स्वार्थी थिए। दोस्रो गाउँमा गए, त्यहाँ दीप बल्यो, किनकि त्यहाँका वृद्ध महिलाहरूले निष्ठाका साथ आफ्ना नाति नातिलाई सत्यका कथा सुनाउँथे। जहाँ दीप बल्थ्यो त्यहाँको वातावरण उज्यालो हुन्थ्यो, मानिसहरूको अनुहार चम्किन्थ्यो र उनीहरूमा आशा पलाउँथे। हप्तौँ बित्दै गयो, दीपको उज्यालो गाउँ गाउँ फैलिन थाल्यो। एक दिन ती युवाहरू राजदरबार पुगे र राजाको अगाडि दीप राखे। कालीनाथले हाँस्दै भन्यो, यो के बाल्ने? यहाँ उज्यालो त मणि र शक्ति ल्याउँछ। तर दीप कालीनाथको अगाडि बल्न सकेन। राजाको अगाडि राख्दा केही बेरको मौनपछि दीप बिस्तारै बल्न थाल्यो।
राजा मनमेहको आँखाबाट आँसु खस्यो। उनले सम्झे आफ्नो बुबाले भनेको शब्द, सत्यमा अडिग रह, असत्यसँग सम्झौता नगर। राजाले तुरुन्तै कालीनाथको छल फेर्दै भने, सत्यको उज्यालो कहिल्यै मर्दैन। मैले त्यो बुझ्न ढिलो गरेँ, तर अब म मौन बस्दिनँ। कालीनाथलाई राज्यबाट निकालियो र उसका सम्पूर्ण सम्पत्ति जनतामाझ बाँडियो। राज्यमा पुनः धर्मको शासन सुरु भयो। मन्दिरहरूमा दीप बल्न थाले। किसानहरू फेरि खेतमा गीत गाउन थाले। राजा मनमेहले घोषणा गरे, सत्यलोक अब केवल मेरो राज्य होइन, हरेक सत्यप्रेमीको घर हो। ऋषि सोमितले अन्तिम सन्देश दिए, सत्यलाई कहिल्यै मरिहाल्यो भनेर नसोच। अब हरेक हृदयमा सत्यको दीप बल्छ, असत्यको साम्राज्य आफै भत्किन्छ। यो कथा केवल पुरानो कथा होइन, आजको समाजको दर्पण हो। आज पनि असत्य, भ्रष्टाचार, स्वार्थ र छलले संसारलाई अँध्यारो बनाइरहेका छन्, तर परिवर्तनको शक्ति अझै हरेक युवाको मनमा बल्न सक्छ, सत्य, इमान र साहसको दीपको रूपमा। सत्य बोल्यो भने अँध्यारो टिक्दैन, धनले होइन, धर्मले राज्य टिक्छ। सत्यको बाटो कठिन छ, तर अन्तमा विजय सत्यको हुन्छ। एक व्यक्ति सत्य बोल्न डराएन भने असत्यको राज्य धुलो हुन्छ।